दर्शकवृन्द नमस्कार। एकाएक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यो के भयो आयो यस्तो नसोचेको खबर। दर्शकवृन्द, जहाँ रविका फाइल त्यहाँ आन्दोलनकारीको निशाना। मलाई आक्रमण गर्न सिंहदरबारदेखि घरैसम्म फलो गरिरहेका छन्। सुदन गुरुङको सनसनीपूर्ण खुलासा, जसलाई सरकारले सहयोग गरेन उही बने मन्त्री। दर्शकवृन्द, राजसभा केन्द्रीय समितिको बैठक जारी, महाधिवेशन सहितका विषयमा बोल्दै नेताहरू। जेनजी आन्दोलनमा घरसँगै जलेकी झलनाथकी पत्नी रवि लक्ष्मीलाई एयर एम्बुलेन्स मार्फत भारत लगियो। देउबाको घरमा भेटिएको पैसाबारे छानबिन गर्न काङ्ग्रेसकै नेताको खुलासा र ओली क्याबिनेटले अन्तिम बैठक के के भएको थियो, आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमाझ छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पोखरामा जेनजी आन्दोलन क्रममा कास्की जिल्ला अदालतमा आगजनी हुँदा अदालतका भवन क्षति पुगेको छ। आगजनीमा सहकारीसँग सम्बन्धित फाइलहरूलाई लक्षित गरिएको र उच्च अदालतका महत्त्वपूर्ण कागजातहरू जलेर नष्ट भएका छन्। कास्की कारागारबाट भागेका सहकारी ठगी मुद्दाका प्रतिवादीहरू अझै फरार छन्, जसमाथि कारबाहीको माग गरिएको छ। दर्शकवृन्द, जेनजी आन्दोलन क्रममा कास्की जिल्ला अदालत पनि आगजनी भयो। आगजनीबाट क्षतिग्रस्त भएपछि अहिले अदालतबाट सेवा दिनै नसक्ने अवस्थामा छ। अदालत लगभग सबै भवन जलेका छन्। भदौ 24 गते आन्दोलनकारी अदालत परिसरमा प्रवेश गर्न थालेपछि कर्मचारीहरू गेटबाट बाहिरिएका थिए। त्यसपछि प्रदर्शनकारीले अदालतका भवनहरूमा आगो झोस्न थालेको अदालतका सूचना अधिकारी रामबहादुर किसानले बताएका छन्। दर्शकवृन्द, अपराह्न 4 बजेपछि आन्दोलनकारी प्रवेश गरेर फाँट नम्बर 3 मा आगजनी गरे। सुरुमै सहकारीको मुद्दा हेर्ने फाँटमा आगो लागेको छ उनले भने। दर्शकवृन्द, यही अदालतबाट सूर्यदर्शन सहकारी ठगी आरोप पूर्व गृहमन्त्री तथा राजसभा सभापति रवि लामिछाने सहित आधा दर्जनभन्दा बढी प्रतिवादी धरोटीमा रिहा भएका थिए। सहकारीका सबै फाइल फाँट नम्बर 3 मा थियो। जिल्लामा मात्रै होइन, उच्च अदालत पनि सहकारी सम्बन्धी मुद्दाका फाइल रहेका कोठा जलाइएका छन्। दर्शकवृन्द, उच्च अदालत उप रजिस्ट्रार नील पनेरूका अनुसार आगीका कारण पुनरावेदन दर्ता शाखा र निवेदन प्रतिवेदन शाखा मिसिलहरू पूर्ण रूपमा जलेर नष्ट भएका छन्। करिब 15वटा कोठा पूर्ण रूपमा जलेको उनले बताएका छन्। दर्शकवृन्द, विश्लेषण गर्नेलाई छुट छ। हामीले भन्दा चाहिँ कागजात भएका कोठाहरूमा आक्रमण भएको छ। यसमा सहकारी बाहेकका फाइल पनि थियो। पुनरावेदनको शाखा भने लक्षित गर्नुमा शङ्का गर्नेहरूलाई बल पुग्छ उनको भनाइरहेको छ। यता दर्शकवृन्द, आगजनीका क्रममा अदालतको सीसीटीभी क्यामेरा कक्ष पनि जलेको र भिडियो भण्डारण फेला नपरेको पनेरूले बताएका छन्। अदालत मात्रै होइन, जिल्ला र उच्च सरकारी वकिलको कार्यालयमा पनि आगजनी र तोडफोड भएको छ। त्यहाँ पनि सहकारी फाइललाई नै लक्षित गरेर आगो झोसिएको कर्मचारीहरूले बताएका छन्। दर्शकवृन्द, जिल्ला अदालतका एक कर्मचारीका अनुसार 24 गते राति अबेरसम्म सहकारीको फाइल हेर्ने फाँट पूर्ण रूपमा नष्ट नहुँदासम्म जलाइएको थियो। रविको फाइल यसमा छ, यो जलाउनु पर्छ भन्दै आएका थिए। फर्की फर्की आन्दोलनकारी आएर फाइल र दराज समेत जलाइयो। ती कर्मचारीले भने अरू फाँटमा कम क्षति भए पनि सहकारीका फाइल भएका फाँटमा जलेका सामान पुनः प्रयोग गर्न मिल्ने छैन, पूर्ण रूपमा जलाइएको छ। दर्शकवृन्द, एक प्रत्यक्षदर्शीका अनुसार पृथ्वी चोकबाट ती व्यक्तिहरूले अदालत र सरकारी वकिल कार्यालय जलाउने योजना बुनेका थिए। शालिग तोडफोड हुँदै गर्दा भित्रभित्रै अदालततिर मुभ हुनुहोस् भन्ने खबर आयो। हामी पनि पछि लागेर गयौँ। उनले भने, हामी जाँदा जाँदै उच्च अदालतको 14 नम्बर कोठा जलायो, अरू पनि जल्यो, तर यही कोठा खरानी हुने गरी जल्यो। त्यसपछि जिल्ला अदालततिर गएर हर्रै आगो लगाइएको ती प्रत्यक्षदर्शी बताउँछन्। जिल्ला अदालतको जलाएर प्रदर्शनकारीहरू सरकारी वकिल कार्यालयतिर लागेको उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समिति बैठक जारी छ। आज बिहानैबाट सुरु भएको हो। जेनजी आन्दोलनमा ज्यान गुमाउने शहीदप्रति श्रद्धाञ्जली सुमन व्यक्त गर्दै सुरु भएको बैठकमा पार्टीको महाधिवेशन सहितको विषयमा नेताहरू बोल्दैछन्। केन्द्रीय समिति बैठक 7वटा कार्यसूची रहेका छन्। पहिलो समसामयिक अवस्था र बैठकबारे छ। दोस्रोमा प्रदेश बैठकहरूबाट प्राप्त विवरण प्रस्तुत गर्ने। तेस्रोमा परिवर्तन अवस्था केन्द्रीय सदस्यहरूको धारणा राख्नेछ। चौथोमा पार्टी सङ्गठनमा विभाग सम्बन्धमा छलफल गर्ने रहेको छ भने पाँचौँ कार्यसूचीमा आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन रणनीति सम्बन्ध छ। आगामी फागुन 21 गतेका लागि चुनावको मिति तोकिएको छ। छैटौँ कार्यसूचीमा पार्टीको ऐतिहासिक महाधिवेशन सम्बन्धमा छलफल गर्ने र सातौँमा विविध विषय रहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। तत्कालीन शिक्षा मन्त्री एवं नेकपा एमालेका नेता रघुजी पन्तले केपी शर्मा ओलीको अन्तिम मन्त्री परिषद बैठकमा के के भएको थियो भनेर खुलाएका छन्। नागरिक न्युजको डिजिटल संवाद कार्यक्रम नागरिक फ्रन्टलाइनमा कुराकानी गर्दै उनले त्यस दिनको घटनाक्रमबारे विस्तृत बताएका हुन्। मन्त्री पन्तका अनुसार भदौ 23 गतेको प्रदर्शन र त्यसमा भएको मानवीय क्षतिपछि बसेको आकस्मिक क्याबिनेट बैठकमा गृहमन्त्री घटनाको जिम्मेवारी लिँदा राजीनामा दिने घोषणा गरेका थिए। त्यस लगत्तै प्रधानमन्त्रीले केपी शर्मा ओलीले इलन मस्कको कम्पनी एक्सले सरकारले पठाएको पत्र पढेर सुनाए। एउटा कम्पनीले सार्वभौम राष्ट्रलाई लेखेको त्यो चिठीमा का रूपमा त्यसलाई हेर्ने हो भने त्यो नेपाल राष्ट्रका लागि असाध्यै अपमानजनक थियो। पन्तले भने उनका अनुसार पत्रमा तिमीहरूको भ्रष्ट देश, यहाँ उहाँ जस्ता शब्दहरू प्रयोग गरिएको थियो। प्रधानमन्त्रीले पत्र पढेर सुनाएपछि क्याबिनेटमा उपस्थित सबैलाई त्यसले स्तब्ध बनाएको उनले बताएका छन्। त्यो चिठी सुनेपछि हामीले चित्तै बुझेन उनले भने। सो पत्रपछि आफूले बैठक फेसबुक तत्काललाई खोल्ने तर एक्सलाई भने प्रतिबन्ध कायम राख्ने प्रस्ताव राखेको पन्तले सुनाए। मैले भने एक्सलाई चाहिँ प्रतिबन्ध कायमै राखौँ, फेसबुकलाई खोलौँ उनले भने, किनकि फेसबुकसँग कुराकानी जारी राखे केही उपाय निस्किन्छ कि भनेर सोच्ने हो कि। तर प्रधानमन्त्री राष्ट्रियताको सवालमा कुनै सम्झौता गर्न नसकिने अडान लिए। एउटा देशलाई यसरी हेपेर एउटा राष्ट्रलाई एउटा सार्वभौम देशलाई अपमान गरेको कुराले यसरी सहने पन्तले प्रधानमन्त्री भनाइ उद्धृत गर्दै भने उनले प्रधानमन्त्री उक्त अडान जायज भएको समेत बताएका छन्। मन्त्री पन्तले भदौ 23 गते आफू अन्तर्राष्ट्रिय साक्षरता दिवसको कार्यक्रममा सानो ठाउँमा रहेको र त्यहीँबाट आन्दोलन चर्किएको खबर पाएको बताए। सुरक्षाको कारण देखाउँदै आफूलाई बाहिर ननिस्किन भनिएपछि दिनभर त्यहीँ नै रोकिएको उनले बताएका छन्। साँझ इमर्जेन्सी क्याबिनेट बैठकको खबर आएपछि उनी निजी गाडीमा बालुवाटार पुगेका थिए। उनले आन्दोलनमा भएको मानवीय क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै त्यस घटना नहोस् भनेर आफूहरू कामना गरिरहेको पनि सुनाएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी आजको खबरतर्फ लागौँ। जेनजी आन्दोलनमा घरसँगै जल्दा गम्भीर घाइते भएकी पूर्व प्रधानमन्त्री झलनाथ खनालकी पत्नी रवि लक्ष्मी चित्रकारलाई थप उपचारको लागि भारतको नयाँ दिल्ली लगिएको छ। स्वास्थ्यमा पूर्ण सुधार नभएपछि चित्रकारलाई थप उपचारको लागि सोमबार राति 9 बजे भारत लगिएको एकीकृत समाजवादीकी नेत्री आरती लामाले जानकारी दिएकी छिन्। पत्नीको उपचारको लागि नेता खनाल आफै भारत गएका छन्। चित्रकारको अपोलो अस्पतालमा थप उपचार हुनेछ। हिजो दिउँसो उहाँले लैजाने तयारी थियो, लामा नेपाल खबरसँग भनिन्, तर पासपोर्ट सहितका डकुमेन्ट पनि आगोमा जलेका थिए। त्यसको प्रोसेसको लागि हिजो दिनभर थप बस्नु पर्यो। राति मात्रै उहाँहरू उता जानुभएको हो। किर्तिपुर स्थित वन अस्पताल उपचार क्रममा चित्रकारले देब्रे हात काटिएको थियो। भदौ 24 गते जेनजी आन्दोलनकारीले घरमा आगो लगाउँदा उनी घरसँगै जलेर गम्भीर घाइते भएकी थिइन्। दर्शकवृन्द, वन अस्पतालको आइसियुमा लामो समय राखेर उपचार गरेपछि उनको स्वास्थ्यमा केही सुधार भएको थियो, तर उपचार गरेमा फेरि निमोनियाको सङ्क्रमण फैलिन थालेको थियो। 70 वर्षको चित्रकार शरीरको 17% भाग जलेको चिकित्सकले बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी आजको अर्को खबरतर्फ लागौँ। समयको खेल अचम्मको नै हुने रहेछ, जसले सहयोगका लागि पटक पटक सरकारको ढोका ढकढकाएर तर आश्वासन बाहेक केही पाएनन्। आज त्यही व्यक्ति संसारी मन्त्रीपदको हिस्सा बनेका छन्। यो कथा वैज्ञानिक महावीर पुनको। सोमबारदेखि उनले अन्तरिम सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मेवारी बोकेका छन्। सोमबार मन्त्रीको रूपमा शपथ लिएपछि अब के के हुन्छ भन्ने पत्रकार प्रश्न उनी भन्दै थिए, किताब बेच्दै गरेको मान्छेलाई मन्त्री बनाइदिए, विज्ञहरूसँग छलफल गरेर अगाडि बढ्छु। मन्त्री बन्नु अघिसम्म महावीर पुन आफ्नो आत्मकथा बेचिरहेका थिए, किनकि जसरी पनि उनलाई वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नुपर्ने थियो। दर्शकवृन्द, कारखाना सञ्चालनका लागि सरकारले सहयोग गर्ने आश्वासन दियो, तर सहयोग गरेन। सहयोग नगरेपछि आफ्नो आत्मकथा महावीर पुन सम्झना सपना र अविरल यात्रा पुस्तक बेचेर सञ्चालन गर्ने निर्णय गरेर देशका अधिकांश भूमा आफै गएर पुस्तक बिक्री गर्न थाले। अहिलेसम्म 2 लाख बढी प्रति पुस्तक बिक्री गरिसकेका छन्। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। जेनजी आन्दोलनको अगुवा सुदन गुरुङले आफूलाई आक्रमण गर्ने एउटा समूह घरसम्म धाइरहेको बताएका छन्। मङ्गलबार बिहान सामाजिक सञ्जाल भिडियो सन्देश जारी गर्दै उनले आफूले कसैले सिंहदरबारदेखि घरैसम्म फलो गरिरहेको बताएका छन्। यसै क्रममा गुरुङले आफूलाई धम्क्याउने प्रयास नगर्न सुझाव दिँदै प्रतिकारमा उत्रिनु परेको दिन नराम्रो हुने चेतावनी पनि दिएका छन्। हुँदाहुँदा अहिले मेरो घरसम्म पनि के भन्छ पुरा आइरहेछ मलाई, खोजी खोजी आइरहेछ मलाई, उनले भिडियो सन्देशमा भनेका छन्। मैले जुन दिन भेटेँ भने गाह्रो पर्छ है, गुरुङ सोझो छ भनेर सोच्नु भएको होला, म सोझो छैन है, फेरि म राम्रोमा राम्रो छु, नराम्रोमा धेरै नराम्रो छु, त्यही भएर तपाईँहरूले मेरो सजेसन मेरो बाटोभन्दा टाढा बस्नु। गुरुङ अहिले मन्त्री पदमा राम्रा राम्रा मन्त्रीहरू गएको उल्लेख गर्दै आफूलाई हमला गर्न लागेको शक्ति देश बनाउनतिर न लगाउन सुझाव पनि दिएका छन्। उनले भनेका छन्, यति साह्रो इफोर्ट लाउनुको साटो देशलाई कसरी राम्रो बनाउन सकिन्छ त्यतातिर इफोर्ट लगाउनुहोला, मेरो यो वार्निङ हो तपाईँहरूलाई, उनले भनेका छन्।